हामी चाहिँ बिहानखेरि बनाउनु पाइनँ, अहिलेखेरि हतार हतार भयो, किनभने कमला दिदी चाहिँ आज छुट्टीमा आउनु भएको थियो, त्यही भएर बिचराको छुट्टी हुँदाखेरि चाहिँ घुम्नु भनेर यहाँनिर चाहिँ एउटा एक्वेरियम छ फिसहरूको है, त्यहाँ जानु मन गरेर चाहिँ हामी रेडी भएर घरको छेउमा निस्केर अटो पर्खिरहेको छौँ। अन्त भिडियो पनि यति बेला बनाएको साथीहरू है, माइन्ड नगर्नुहोस् होला। अब जाँदैछौँ साथीहरू, हेर्नुहोस् भ्यू आजको गरम भइरहेको छ आज चाहिँ फेरि हो। कमला दिदीलाई पनि देखाइदियो कति।
हाम्रो नाना चाहिँ अघि बिहानै आइपुग्नु भएको, कति बजी थियो? 11 बजी।
11 बजी आइपुगेको।
आजको बेङ्गलोरको वेदर चाहिँ यस्तो थियो है, बापरे।
गर्मी छ।
गरम छ पुरा, यस्तो घाम लागेर टन्टलापुर भइरहेछ। यहाँनिर सबजना खतरा खतरा भएर जाँदैछ। नाना पनि यो खतरा भएर जाँदैछ आजको यस्तो। अब कमला दिदी त अब के भन्नु त, अब आज त खतरा देखिरहेछ।
जेङ्को दादा भइरहेको छ, जेङ्को दादा।
यता हेरिदिनु त। ऊ हाम्रो भाइ पनि ऊ खुसी भएर पो हो कि दुखी भएर यस्तो भइरहेछ भाइ चाहिँ।
गाडी आइहालोस् भन्नु। मलाई कस्तो देखिरहेको छ कमेन्टमा। साथीहरू, हामी चाहिँ आधी बाटो पुग्यौँ। आधी बाटो भन्दा पनि आधी त होइन, झन्डै 10 मिनट भयो होला घरबाट हिँडेको। गरम चाहिँ हिजो आज चाहिँ अलिक गरम हुनु थाल्यो बेङ्गलोरमा पनि। नानी चाहिँ यहाँ हेर्नुहोस् होला है, यसरी उभिन्छ, खालि उभिएर हिँड्छ हो। उसलाई चाहिँ बस्नु एकदम मन पर्दैन। हामी चाहिँ जाँदैछौँ साथीहरू है।
यहाँ चाहिँ यस्तो भएर हामी चाहिँ बसिरहेको छौँ। यता हेरिदिनु त। गरम चाहिँ फेरि कस्तो चाहिँ गरम।
गरम पुरा छ। जाँदैछौँ।
पुग्यौँ हामी चाहिँ साथीहरू, भर्खर अटोबाट झरेको हो। अन्त यहाँ हेर्नुहोस् है पछिपट्टि कस्तो छ। यताबाट पक्रिनु। 1 घन्टामा चाहिँ आइपुग्यो हामी।
ट्राफिक चाहिँ पुरा।
1 घन्टामा बेसी लाग्यो। यता चाहिँ कस्तो भिड रहेछ। यता चाहिँ होला सायद हामी एन्ट्री गर्ने बाटो। ओ, उयो माथि टावर रहेछ, कस्तो दामी। हामी चाहिँ अनि झर्नु बित्तिकै हामीलाई चाहिँ भोक लाग्यो। भित्र चाहिँ यस्तो रहेछ, यहाँनिर चाहिँ एन्ट्री गर्ने जग्गा। यो चाहिँ टिकट भइसक्यो हाम्रो, यहाँबाट चाहिँ एन्ट्री। हामी चाहिँ भित्र पनि आइसकेँ। भित्र चाहिँ यस्तो छ, अझै भित्र जानु बाँकी छ होइन। यस्तो। ओ, यहाँ पनि माछा रहेछ।
त्यस्तो
माछा त अब कता कता देख्छ देख्छ नि।
मलाई खिच्देऊ त यो फोटो भनेको यो।
फोटो खिच्नेको लागि यस्तो भइसक्यो।
यस्तो दामी रहेछ है साथीहरू, हामी चाहिँ धन्न आइपुग्यौँ है, ढिलै भए पनि। मेरो नानी हेर्नु। के हो यहाँ र? अब के रहेछ हौ है? अब हो है। हामी चाहिँ अब माथिल्लो तलाको हेरिसकेर तल झर्दैछौँ। म र नानी चाहिँ दुईजना चाहिँ अगाडि अगाडि गयो। गरम चाहिँ है। हेर है माछाहरू चाहिँ। यो चाहिँ जेलीफिस। गल्यो है नानी बोकेर। के रहेछ? अम्बो, उयो हेर नानी। अवतार मुभीको पो रहेछ त यहाँ त है। अवतार मुभीको पो रहेछ त अन्डर वाटर।
मेरो छोरा आउँदै रहेछ। जाउँ होइन, जाउँ। हेर्नु साथीहरू, कस्तो दामी होला यो चाहिँ।
म एउटा भिडियो बना।
र नानी नाच यहाँ। नानी है, हामी चाहिँ यहाँभित्र चाहिँ बस्नु चाहिँ पाइँदो रहेछ। हाम्रो नानी चाहिँ कुदेको कुदेकै छ यहाँनिर, उसलाई पुरा मजा आएछ हो। कान्छी पछि पछि गयो। कमला दिदी, कस्तो छ है? दामी है, सोचेर बनाएको रहेछ एकदम है। कान्छी आउँदैछ परनिर। यहाँ, यहाँ, यहाँ।
त्यति बेला मात्रै भिडियो गर ल। ल, त्यो भिडियो मलाई नै हाल्दैन।
ल। यहाँ आऊ, यता, यता खेल्नुपर्छ हौ। यहाँ आऊ नानी। चाहिँ यस्तो रहेछ साथीहरू, खालि आइसक्रिमहरू र कोल्ड ड्रिङ्क रहेछ। मैले चाहिँ यो किनेँ, कान्छीले चाहिँ आइसक्रिम खाँदैछ। खानु कमला दिदी। मेरो छोराले चाहिँ उयो प्लेन किनी मागिहाल्यो। दामी है जग्गा?
दामी। तपाईँहरू त आउनुहोस्।
हजुरहरू पनि आउनु सक्नुहुन्छ यहाँनिर है। नानीहरूको लागि एकदम दामी छ। मेरो चाहिँ छोराले पुरा मन पराउँछ माछाहरू। ऊ खुसी भइरहेको छ माछा हेरेर। कान्छीलाई कस्तो लाग्यो रिभ्यू दिनु त? मैले त खतरा रिभ्यू दिएँ।
ए, के भन्यो?
मान्छे चाहिँ अब मर्मेड हेर्नुको लागि चाहिँ यति बिघ्न चाहिँ आउँदो रहेछ कि म छक्कै परेँ देखेर है।
Our own team RCB for winning the IPL trophy. Can we say RCB? Take your seat and prepare to witness magic beneath the waves.
के को उयो पर आउँदो रहेछ?
To all the children and the sea lovers, can we say hi, mermaids? The pearl was
exit भएको है साथीहरू, हामी चाहिँ एक्जिट मान्छेहरू। अघि यो टिकट गरेको काउन्टर। गएको हामी है। लु, यही हो है, हामी चाहिँ आएको साथीहरू। अहिले चाहिँ हेर्नु रातभर रातोरी है गेट।